नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 25 जुनको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ त? आज व्यापार गर्नेहरूको आज कस्तो दिन पार हुन्छ? दाम्पत्य जीवनमा आज कस्तो हुन्छ? प्रेममा आज हजुरको कस्तो हुन्छ? आज दाम्पत्य जीवनमा पनि के गर्दा चाहिँ हजुरको दिन शुभ जान्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब, लाइक। आजको पञ्चाङ्गतर्फ आज असार महिनाको 11 गते शुक्ल पक्ष एकादशी तिथि, आज निर्जला एकादशी, तुलसीको दल राख्ने दिन, साथै भूमि पूजा पनि। जुन महिनाको आज 25 तारिक बिहिबार, आज चन्द्रमा रहन्छन् तुला राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 2बाट 12 बजेर 56 मिनटसम्म। आजको अमृतकाल 6 बजेर 46बाट 8 बजेर 32 मिनटसम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, नयाँ यात्रा गर्दा हजुरहरूले 12 बजेर 29बाट 2 बजेर 9 मिनटसम्ममा गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 2 बजेर 10बाट 3 बजेर 50 मिनटसम्म बेलुका। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने नि राहुकालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा जे शुभ काम गर्दा, नयाँ काम गर्दा नि राहुकाल पार गरेर गर्नुभयो भने राम्रो हुन्छ। हजुरहरूको राशिफलतर्फ सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रह गोचरले के भनिरहेको छ भने आज तपाईले जे काममा पनि आज व्यस्त रहने दिन बनेको छ र आज हजुरले अलिकति आराम गर्न चाहिँ हजुरका लागि राम्रो हुन्छ र अर्काको केही कुराका लागि खर्च आज ज्यादा हुन सक्ला, त्यसमा तपाईले ध्यान दिनुपर्छ। कोही साथीसित आज बाहिर कहीँ जानु पर्ला र तपाईको स्वभावले गर्दा जीवनमा साथीसित अलिकति नचाहिँदो व्यवहार हुन सक्ला, त्यसमा ध्यान दिनुपर्छ। र आज तपाईले केही सामान किन्नका लागि या कोही हजुरका सामान गिफ्टका लागि पनि आज तपाईलाई दिन बनेको छ। र आज सामाजिक कार्यमा पनि तपाईलाई आज मन बढ्नेछ। स्वास्थ्यमा भने आज हजुरको स्वास्थ्यमा ठिकठाकै राम्रो हुन्छ। र आज हजुरको जागिरमा भने प्रमोसनको समाचार तपाईलाई आउँदा आनन्द लागिरहन्छ। प्रेम जीवनमा भने आज तपाईको सम्बन्ध अलिकति बिग्रिन सक्ला नि, धैर्य राखेर काम गर्नु भने तपाईलाई राम्रो हुनेछ आजका दिनमा। र आज जीवनसाथीको साथमा तपाईको सम्बन्ध प्यार मधुरता बनिरहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर 5 हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब वृष राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले के भनिरहेको छ भने आज तपाईले खानपिनमा राम्रो नियन्त्रण राख्नु भएन भने स्वास्थ्य अलिकति बिग्रिन सक्ला र आज मनोरञ्जनका लागि तपाईको खर्च ज्यादा हुन्छ नि, त्यसमा अलिकति ध्यान दिनुपर्छ। हजुरले घरमा शान्तिको माहौल बनाइराख्न तपाईले कोसिस गर्नुपर्छ आजका दिनमा। र आज हजुरको जीवनसाथीसित अलिकति तनाव, चिन्ता, झगडा हुन सक्ला, त्यसमा बच्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। बिजनेसको पार्टनरसँग आज राम्रो हजुरको सहाय पाइन्छ। र धन सम्पत्तिमा भने आज हजुरको धन बढ्ने दिन भनेको छ। जो सञ्चार क्षेत्रमा काम गर्छ त्यसको आज शुभ भनेको छ। र आज हजुरको सन्तानको स्वास्थ्यमा अलिकति ध्यान दिनु भएन भने अलिकति कष्ट हुन सक्ला। तपाईको करियरमा, अफिसमा आज हजुर अलिकति सजाग भएर बस्नुपर्छ, सहयोगीबाट अलिकति सहाय लिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ आजका दिनमा। प्रेम सम्बन्धमा भने आज सामान्यमा पार हुन्छ हजुरको। फ्यामिलीमा भने पारिवारिक जीवनमा सुखमय आज रहन्छ। र आज तपाईले दुर्गा मातालाई दुर्गाको 108 पल्ट नाम लिनु, घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ आजका दिनमा। घर बनाउन या घरका लागि आज तपाईलाई अलिकति कुरा हुन सक्ला, खर्च पनि हुन सक्ला, ध्यान दिनु तपाईले। हजुरको लाकी नम्बर आज 5 निलो रङ लिनु राम्रो हुन्छ।
गरी मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले के भनिरहेको छ भने आज तपाईको स्वास्थ्यमा राम्रो ध्यान दिनुपर्ने जस्तो योग तपाईलाई देखाइरहेको छ। धन जम्मा गर्नका लागि आज दिन बनेको छ। तपाईको पुरानो केही तपाईको धन अर्कासित लिएको थियो भने या दिएको थियो भने हात लागि हुन्छ नि। आज जीवनसाथीको साथमा राम्रो दिन पार हुन्छ र आज हजुरको मन अलिकति पातला पातला भइरहन्छ, फुर्ती फुर्ती भइरहन्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज कसैसित अलिकति कुरा काट्ने दिन हुन सक्ला र तपाईले त्यसमा चाहिँ धैर्य राख्नुपर्छ। र आजको दिनमा यस्तो राम्रो जागिरमा ध्यान दिनु भएन भने अलिकति कष्ट हुन सक्ला हजुरलाई आजका दिनमा। र आज आम्दानी आज बढ्ने दिन सम्भावना पुरा तपाईलाई देखाइराखेको छ। स्वास्थ्यमा अलिकति कमजोरी रहन्छ आजका दिनमा र करियरमा प्रतियोगिता परीक्षामा आज सफल हुने योग देखेको छ। जो विद्यार्थी छ नि त्यसको राम्रो दिन बनेको छ। र आज तपाईको लभ लाइफमा भने अलिकति कुरा काट्ने दिन हुन सक्ला, अलिकति नराम्रो केही उत्पन्न हुन सक्ला। सोच विचार गरेर तपाईले कुरा गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। फ्यामिलीमा भने सन्तानलाई लिएर आज विवाहिको कुराले गर्दा तपाईलाई अलिकति परेशानी आउन सक्ला र तपाईले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गरेर लक्ष्मीको पूजा गरेर तपाईँ निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज कोही साथीसित तपाईको खुसी केही कुराले भइरहन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 5, सेतो रङ लिनु राम्रो हुन्छ। जाउँ त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा तपाईको ग्रहले आज के हुन्छ भने आज तपाई शान्त भएर बस्नुपर्छ, तनाव हुन्छ तपाईलाई, मनोरञ्जन हजुरको आज केही घरमा अलिकति खर्च हुने योग देखाएको छ। जीवनसाथीको मामलामा अलिकति हजुरले ध्यान दिन चाहिँ जरुरत हुन्छ। अर्काको काममा आज दखल अन्दाज नदिनुहोला, रिसबाट बच्नुपर्छ। सम्बन्ध अचानक घरमा तपाईको आउन सक्ला, जसले गरेर योजनामा तपाईको गडबडी अलिकति हुन सक्ला, त्यसमा पनि ध्यान दिनुपर्छ। कोही साथी या परिवारको साथमा कहीँ घुम्न जाने योग पनि आज देखाइरहेको छ। जागिर गर्नेहरूको होस्, बिजनेस गरेको होस्, आज अलिकति हानि हुन्छ। तपाईका कुराले गर्दा अलिकति ध्यान दिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। आज हजुरले केही सामग्री ल्याउनका लागि घरमा ल्याइन्छ, खुसी बनिरहन्छ र हजुरको धन सम्पत्तिमा भने आजको दिन राम्रो दिन पार हुन्छ। लक्ष्य पुरा गर्दा हजुरलाई सफल हासिल हुने दिन पनि आज देखाइरहेको छ। स्वास्थ्यप्रति आज लापरवाही नगर्नुहोला। हजुरले जागिरमा योग्यताको बलले आज तपाईको हासिल हुनेछ। लभ लाइफमा भने प्रेम सम्बन्धमा अलिकति चुनौती, अलिकति समस्या के आइलाग्छ कि योगले भनिरहेको छ। र आज कोही साथीका साथमा समय राम्रो पार हुनेछ। र आज तपाईले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई सेवा गरेर, शिवलाई पूजा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ आजका दिनमा। र आज कोही गरिबलाई तपाईले केही अलिकति दान दिनु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 6, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा आजको दिन कस्तो रहन्छ भने नि आज तपाई कोही नराम्रो निशा गर्नुहुन्छ भने त्यसमा अलिकति ध्यान दिनुपर्छ, नभए नि हजुरलाई अलिकति कष्ट हुन सक्ला, मुस्किल हुन सक्ला र हजुरले ध्यान दिनुपर्छ। आज साथीसित लामो समयमा आज भेट हुँदा हजुरलाई आनन्द लागिरहन्छ। जीवनसाथीसित सबै कुरा रोमान्टिक समय आज बिताउने योग देखाइरहेको छ। जागिरमा पनि आज हजुरको कसैको जलन हुन सक्ला, कोही जल्न सक्ला है तपाईदेखि, त्यसमा तपाईले अलिकति ध्यान दिनुपर्छ। र आज कामको समयमा कसैलाई पनि जवाब नदिनुहोला, हजुरले आफ्नो काममा ध्यान दिनुपर्छ। बिजनेसमा आज हजुरको केही अलिकति चोरी हुन्छ नि, अलिकति हानि हुने हजुरको योग देखाइरहेको छ। धन सम्पत्तिमा विदेशमा रहेर जागिर गर्नेहरूको भने राम्रो सम्भावना, आज धन लाभ हुने सम्भावना तपाईलाई देखाइरहेको छ। स्वास्थ्यमा अलिकति कुदाकुदी हुन्छ, त्यसकारणले स्वास्थ्यमा अलिकति कष्ट हुन सक्ला, ध्यान दिनु। र आज सिंह राशिलाई जागिरमा ध्यान राख्नुपर्छ, नभए अलिकति हानि पक्का पनि हुनेछ। लभ लाइफमा भने आज हजुरको आज दुःख भइरहन्छ, राम्रो हुँदैन, मनमा अमिलो हुन सक्ला, ध्यान दिनुपर्छ। परिवारमा सहयोग त्यति पाइँदैन।
आज ज्यादा हुन्छ, अलिकति परेशानी रहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भने घरमा पनि कल्याणकारी दिन हजुरको पार हुनेछ। र आज हजुरको सामान केही दामी दामी सामान सुरक्षाले राख्नुपर्ने जस्तो योग तपाईलाई देखाइरहेको छ। हजुरको लाकी नम्बर 8 रातो रङ लिनु भने राम्रो हुन्छ। त्यसैगरी कन्या राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले कस्तो भन्दैछ भने नि आज घरमा जिम्मेदारी तपाईलाई ज्यादा हुन्छ। तपाईले जिम्मेदारी पुरा गर्ने कोसिस गर्नुपर्छ हजुर आजका दिनमा, र नभए नि घरका मान्छे कोही रिसाउन सक्लान्। आज हजुरको प्रेम सम्बन्धमा राम्रो बनाउने सम्भावना आज देखाइरहेको छ। व्यक्तिगत जानकारीका लागि आज हजुरले बस्नुपर्छ, संयम बनाएर राख्नुपर्छ, रिसबाट नि अलिकति कन्ट्रोल राख्नुपर्छ आजका दिनमा भने। बिजनेसको स्थिति सन्तोषजनक आज रहन्छ, लाभको स्थिति आज हजुरको रहनेछ। खर्चमा सन्तुलन बनाउनु भएन भने अलिकति कष्ट हुन सक्ला आजका दिनमा। धन सम्पत्तिमा भने कारोबारमा अलिकति ध्यान दिनुपर्छ तपाईले आजका दिनमा। र स्वास्थ्यमा भने आज बीपीको समस्याले अलिकति हजुरलाई परेशानी गर्न सक्ला। जागिर गर्नेहरूको भने आज हजुरले मेहनतको राम्रो रिजल्ट आउनेछ। लभ लाइफमा भने जीवनसाथीको स्वास्थ्यमा अलिकति कमजोरी हुनेछ, ध्यान दिनु तपाईले आजका दिनमा। र आज तपाईले के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गर्नुपर्छ भने तपाईलाई धनलाभको योग हजुरलाई देखाइरहेको छ। विद्यार्थी वर्गलाई पनि आज राम्रो बनेको छ। हजुरको लाकी नम्बर 4 गोलाब रङ लिनु राम्रो हुन्छ। त्यसैगरी तुला राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले कस्तो भन्छ, के गर्दैछ भने आजका दिनमा हजुरको भौतिक सुखमा वृद्धि हुनेछ। मातासित आज राम्रो मिलाप्रीतिले दिन पार हुन्छ। जीवनसाथीको स्वास्थ्य अलिकति कष्ट हुन सक्ला। बिजनेसको स्थिति सुधार हुन्छ। हजुरको आज कोही नयाँ आशा लिएर आएको छ, नयाँ आशा पुरा गर्नका लागि कोसिस हुनेछ। हजुरको बिजनेसमा पनि हजुरको मध्यम रूपमा पार हुन्छ। आज सेयर बजारमा भने आज हजुरको अर्काको कोही आँखा लाग्न सक्ला, तपाईले राम्रो ध्यान दिनु आजका दिनमा। र ब्याङ्क काममा गर्नेहरूको, ब्याङ्कमा जो काम गर्छ नि त्यसको आज राम्रो लाभ हुन्छ है। र आज सन्तानको शारीरिक कष्ट आज हुन सक्ला। र आज कर्मक्षेत्रमा सुधार हुन्छ। हजुरको कुराको महत्त्व आज पाइन्छ। लभ लाइफमा भने प्रेममा आज हजुरको कोही जल्न सक्ला, कसैलाई कष्ट हुन सक्ला, त्यसले गरेर नि तपाईले नम्रता भएर कुरा गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। र बुवासित आज सम्बन्ध अलिकति तनावपूर्ण हुन सक्छ, बुवासित झगडा पनि लाग्न सक्ला, कुरा नमिल्न सक्ला, ध्यान दिनुपर्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा तुलसीको फेदमा जल चढाएर चाहिँ तपाईँ घरबाट निस्किनुपर्छ भने राम्रो हुन्छ। तपाईले आज सक्नुहुन्छ भने पहेँलो वस्त्र हजुरले कसैलाई दान दिनु, अलिकति भए पनि जति सक्नुहुन्छ हजुरको राम्रो हुन्छ। धनलाभको राम्रो योग बनिनेछ। हजुरको लाकी नम्बर 6 निलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले कस्तो भन्छ भने नि आज तपाईको खर्च बढ्ने दिन भनेको छ। धर्ममा रुचि बढ्नेछ। हजुरको आज परिवारमा ज्यादा महत्त्व हुनेछ। आज हजुरको परिवारमा ध्यान राखेर योजना बनाएर काम गर्नु भने तपाईलाई राम्रो हुन्छ। परिवारमा आज हजुरको विशेष प्रतिक्रिया राम्रो हुनेछ। विशेष गरेर परिवारमा राम्रो हजुरले ख्याल राख्नुपर्छ। अल्छीबाट नि आज बस्नुपर्छ तपाईले। बिजनेसमा त्यति मन आज तपाईको जाने छैन। अफिसमा आज काम हजुरको ज्यादा हुनेछ। र आज आर्थिक स्थिति अलिकति बिग्रिन सक्ला। स्वास्थ्यमा भने आज हजुरको केही बिमारी थियो भने पनि त्यो समाधान हुन्छ, राम्रो भएको अनुभव तपाईलाई हुन सक्ला। जागिर गर्नेहरूको भने आज ठुलो एउटा जिम्मेदारी हुन सक्ला। जिम्मेदारी भयो भने तपाईको पुरा गर्ने कोसिस गर्नुपर्छ। लभ लाइफमा भने आज हजुरको अलिकति विवाहित जीवनमा कुरो जान सक्ला है, ध्यान दिनु तपाईले आजका दिनमा। र आज हजुरको कुराले गरेर सबै खुसी पनि हुन्छन्, सम्मान पनि पाइन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा तपाईले शिव भगवानलाई पूजा गरेर शिवलाई मनाएर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईको मान सम्मान पनि बढ्नेछ, भित्रभित्र तपाईको धार्मिकको जागृत हुनेछ है। हजुरको लाकी नम्बर हुन्छ 4, रातो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी धनु राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले कस्तो रहन्छ भन्दा नि आज तपाईको आत्मविश्वास कमी रहनेछ। स्वास्थ्यप्रति सचेत रहनुपर्छ। पितृ सम्पत्तिबाट तपाईको लाभ हुन सक्ला।
हजुरको चिन्ता अलिकति केही सताइरहन्छ आजका दिनमा तपाईँको कुराले गर्दा। आज केही कुराले गर्दा अलिकति समस्या, कोही उल्झन पो आउँछ कि बेलुकीको टाइममा अलिकति परेशानी तपाईँको राहत हुन्छ, परेशानी समाधान हुन्छ र आज तपाईँको बेलुका राम्रो समय पार हुनेछ। कोही पार्टनरका साथमा समय व्यतीत गर्दा तपाईँलाई आनन्द लागिरहन्छ। जागिर गर्नेहरूको भने आज परिश्रम हुन्छ, परिश्रम भए पनि तपाईँको लाभ हुने दिन देखाइरहेको छ। र हजुरको धन सम्पत्तिमा कोही कमी अलिकति हुन सक्ला आजका दिनमा। स्वास्थ्यप्रति आज अलिकति तलमाथि हुन्छ, अलिकति कष्ट हुन सक्ला। करियरमा भने आज तपाईँको काम ज्यादा हुन्छ। कर्मस्थलमा तपाईँ अलिकति बस्नुपर्छ आजका दिनमा, कुरा गर्दाखेरि भने तपाईँलाई राम्रो हुन्छ। आज लभ लाइफमा भने तपाईँलाई कसैलाई मन पर लाग्न सक्ला है, ध्यान दिनु। कसैलाई मन हजुरको जान सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। आज परिवारमा हजुरको अलिकति धन खर्च हुन्छ र तपाईँले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर चाहिँ तपाईँ निस्किनु भने नि तपाईँको लाभ पनि हुन्छ, राम्रो पनि हुन्छ। र हजुरको लाकी नम्बर 5 सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले आज के भन्दैछ भने आजका दिनमा आत्मविश्वास बढ्नेछ तपाईँको। आज धन कमाउने नयाँ मौका आज पाइनेछ तपाईँले प्रयास गर्नुभयो भने। आजको दिनमा परिवारमा कोही नयाँ मान्छे आउँदाखेरि तपाईँलाई फुर्ती लागिरहन्छ। आज हजुरको कहीँ उपहार पाउन सक्ने दिन पनि देखाएको छ। हजुरको यात्रा आज हुन सक्ला, सम्मान सुरक्षा बढ्नेछ। हजुरले आज नसाबाट चाहिँ टाढा बस्नुभयो भने तपाईँको दिन राम्रो पार हुनेछ आजका दिनमा। धन सम्पत्तिमा भने आज कोही धन लाभको योग देखाइराखेको छ, कोही नयाँ हजुरको आज बाटो खुल्न सक्ला। स्वास्थ्यमा भने आज हजुरको तन्दुरुस्ती खुसीको दिन पार हुन्छ, तर खानपिनमा राम्रो ध्यान दिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। जागिर गर्नेहरूको भने कोही अफिसर्सको पूर्ण सहयोग पाउँदा तपाईँलाई राम्रो लागिरहन्छ। विवाहित जीवनमा ठिकठाक पार हुन्छ। लभ लाइफमा भने तपाईँ विवाहको योग्य भएको छ भने आज विवाहको कुरा हुन सक्ला, राम्रो सम्बन्ध आज बन्न सक्ला, कुरा हुन सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने शनि महाराजलाई पूजा गरेर शनिलाई मनाएर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ र समाजमा सेवा गर्ने तपाईँको राम्रो अवसर पनि आज आउन सक्ला। हजुरको लाकी नम्बर 4 गुलाब रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचर कस्ता रहन्छन् भने नि आज तपाईँको स्वास्थ्यमा राम्रो भएको अनुभव हुन्छ, राम्रो दिन बनेको छ। हजुरको कहीँ कम्पनीमा काम गर्नुभयो भने धनमा लेनदेन गर्ने आज राम्रो दिन बनेको छ। प्रेम सम्बन्धमा पनि आज खुसीले पार हुन्छ। विवादबाट चाहिँ अलिकति टाढा बस्नुपर्छ है तपाईँ आज। र हजुरको विश्वासका साथमा आज काम गर्नुपर्छ। तपाईँको विश्वास आज कमी हुनेछ। वैवाहिक जीवनमा तनाव हुन सक्ला, मानसिक शान्ति बनाइराख्नुपर्छ। कहीँ घुम्न जाने योग पनि तपाईँलाई आज देखाइरहेको छ। र आज राजनीतिक सामाजिक क्षेत्रमा सफल हुने सम्भावना तपाईँलाई देखाइरहेको छ। र स्वास्थ्यमा बुवाको स्वास्थ्यमा अलिकति परेशानी आउन सक्ला, तपाईँलाई ध्यान दिनु आजका दिनमा। जागिरमा अलिकति परेशानी रहन्छ केही कुराले बेलुकीको टाइममा। लभ लाइफमा भने आज ठिकठाकै दिन पार हुन्छ। र परिवारको जीवन शान्ति बनाइराख्नु। आज कसैलाई पनि अहङ्कारबाट चाहिँ तपाईँले बस्नु भने तपाईँलाई राम्रो भएर जान्छ। र हजुरको लाकी नम्बर 8 निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ भने आज स्वास्थ्यमा अलिकति परेशानी रहन्छ र यसमा ध्यान राम्रो दिनुपर्छ। आज आराम गर्न चाहिँ तपाईँलाई दिन बनेको छ, जसले गरेर हजुरको साथीका साथमा खुसीको समय आउन सक्ला। कर्म क्षेत्रमा केही काम आयोजन आज हुन सक्ला। साथीको सानोतिनो भुलले गरेर त्यो हजुरले त्यो ध्यान नदिनुहोला र हजुरले मध्यम रूपमा पार गर्ने आज कोसिस गर्नुपर्छ भने राम्रो हुन्छ आजका दिनमा। र आज साथमा अफिसमा तपाईँ लभबाट चाहिँ बस्नुपर्छ र मात्रै राम्रो हुन्छ। र आज धन लगाउँदाखेरि तपाईँलाई लाभ हुनेछ, कहीँ लगाएको भए धन पाइन पनि सक्ला। स्वास्थ्यमा भने अलिकति सावधानी रहनुपर्छ आजका दिनमा, खानपिनमा ध्यान दिनुपर्छ, पानीबाट बच्नुपर्छ। जागिर गर्नेहरूको होस्, विद्यार्थीवर्गको होस्, आज इमान्दारीको साथ काम गर्नुभयो भने तपाईँको परिणाम राम्रो आउनेछ। र आजको दिनमा लभ लाइफमा भने ठिकठाकै दिन पार हुन्छ, आनन्दको दिन पार हुन्छ। तर बेलुकीको टाइममा नि तपाईको केही कुरा नमिल्न सक्ला, अलिकति झगडा हुन सक्ला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। सन्तान सुख पाइन्छ। परिवार या आमा बुवाको आज अलिकति ख्याल राख्नुभयो भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3 हुन्छ, पहेँलो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई सेवा गरेर, दुर्गाको पूजा गरेर, दुर्गाको माताको कृपा तपाईलाई चलेको छ त्यति गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आज त्यति गर्नुभयो भने विदेशको यात्राका लागि केही अप्ठ्यारो परिरहेको थियो भने आज त्यो बाटो पनि तपाईको खुल्न सक्ने दिन आज देखाइराखेको छ।